अलरेडी फिनिस भइसकेको देख्दैछु म एएसटीको। R3G र नाभीको बिचमा ब्याटल हिजो पनि बनेको थियो, जहाँ R3Gलाई वाइप नाभीले गरिदिएको थियो।
आज फेरि एकपटक यो ड्रप क्लास हामी हेर्दैछौँ भने उता एएसटीको टिमले हिजोको दिनमा पनि फेस गर्नु परेको थियो अर्ली क्याजुअलिटी, अनि आज पनि उनीहरूले एक बाँकी टिम सर्भाइभ गरिराखेका छन्। नेपाली टिमहरूको लागि सानोको मास जस्तो खासै सुरुवात गर्न सही तरिकाको हुन पुगेन। यता एएसटीको टिम कसरी
सायद सिधा सिधा लडेको भए सजिलो हुन्थ्यो होला। एमिक्ससँग ब्याटल बन्दैछ यहाँ ओर स्पोर्ट्सको। एचपी जिगलको कम भइसक्यो, सर्टगन राम्रै कनेक्ट गरेका थिए, एक गोली एआरको कनेक्ट गर्नुपर्नेछ। उताबाट सपोर्ट आइसक्यो अब एमिक्सलाई। कहाँ छन् साथीहरू, कहाँ कसरी खेल्दैछन् साथीहरू, एक्लै एक्लै छन् कि क्या हो? किन भन्दा अघि नो फेयर फिनिस भयो एमिक्सकै हातबाट, अहिले जिगल फिनिस हुँदैछन् एमिक्सकै हातबाट। कहीँ देख्दिनँ आसपास कसैले केही गरिकन सपोर्ट प्रोभाइड गर्ने, पारीको हिलमा छन्, त्यहाँबाट त एउटा ढुङ्गा पछाडि अनि कहानी सकियो। बरु त्यो प्लेयर उल्टै फस्ने हो कि जस्तो लाग्न थाल्यो, किन भन्दा एमिक्स गयो गयो एमिक्स गाडी लिएर पुस गर्न। त्यो बिचमा स्काई पनि डाउन भए, लास्ट म्यान स्ट्यान्डिङ 0 पोइन्ट्सको सुरुवाततर्फ र स्पोर्ट्स बढ्दैछ अलमोस्ट। एमिक्सका फ्लाइट गइसके, गाडी तल गयो बगेर, अर्को प्लेयर पनि आए क्लच गर्नको लागि, स्लिपी रेडी हुनुपर्ने, केही गर्न सकेन। क्रिकेट सर्कल बनेको थियो नि, हामी त्यो बारेमा इभन कुरा गर्दै पनि थियौँ। आज यासना क्लास रहेन कि च्यापेर खेल्ने टिम हो, यसमा पनि त्यही नै गरेको होला के भिन्न होला र तपाईँ भन्न सक्नुहुन्छ। सायद उनीहरू त्यही सोचेर अगाडिपट्टि आउँदैछ। अपग्रेडको टिमको पनि अर्ली अप्रोच रहेको थियो, त्यो बिचमा एएसटीको प्लेयरलाई नक निकालिएको छ। डिस्टेन्स छ, सायद कभर पछाडि जान भ्याउनेछन्। रिभाइभको आश चाहिँ हामी पक्कै पनि लगाउन सकिनेछ, बट अपग्रेड मोस्टली नक निकाल्यो भने पुसको लागि जाने गर्छ। यता देख्न सक्नुहुन्छ एक नक निकालेको हो, पुरै स्क्वाड त्यो साइडमा गइसक्यो त्यो एलिमिनेसन खोज्नको लागि। सो यो खालि अप्रोच, दुईटा अन्डरडग टिमको बिचको ब्याटल रहेको। कहाँ गयो त्यो साथी? मरेर नर्कै गयो एनिमेसनमा थिए त्यहाँ एएसटीको प्लेयर। एनिवे पहिलो एलिमिनेसन अपग्रेड, त्यो मध्येमा अर्को एउटा चुनौती उनीहरूले फेस गर्दैछ। उता एएसटीले पनि चुनौती फेस गर्दैछ, लास्ट म्यान स्ट्यान्डिङमा पुगिसक्यो बाई the way उनीहरू। ट्रिक्स जहाँ बचेका थिए सायद निस्किने बारेमा सोच्नेछन् र मोस्टली फलब्याक गर्ने टिम त यो होइन भनेपछि सायद क्लच नै कोसिस गरिनेछ। स्ल्यामिनको लागि भेहिकल आयो, आयो भेहिकल आयो, उनले थाहा पनि पाइहाले, नेट कुक पनि गरेको छन्, उनले फालेका पनि थिए, होइन फालेको त होइन हानेको भन्नु पर्यो आफैले। खासै के गर्न नसक्दा पनि फिनिस गर्न सायद सकिनेछ। नक निकाल्ने अपर्च्युनिटी रहेको थियो, स्मोक लगाइयो बाई the way यताको भिजन ब्लक गर्नको लागि, बट रङ टाइममा पारीबाट डसिरहेको छ क्या भाइपर नकआउटले। फेरि होरा स्पोर्ट्स बाहिर गएर हान्न सक्दैन, if not थ्रेबल हालेर राम्रो गेम बनाउन सक्थ्यो होला, बट भाइपर नकआउटले होरा स्पोर्टलाई हेल्प पनि गरिरहेको छ अनि प्रब्लम पनि सायद समाउ क्रिएट गरेको छ, बोथ भन्न सक्छौँ हामी। बट अल्काचिया डेफिनेटली पुसको लागि यहीँ आउने हो, बट कुरा के छ, एङ्गल क्लियर छैन, डर यो कुराको पनि छ कि मजाले पारीबाट भाइपर नकआउटले हान्ने हो कि भनेर। साथीहरूले लगेर गाडी पानीमा हालेर ओके नोफियाले नक निकालेको छ, निकाल्न त, बट लाग्छ मलाई त्यो किल चोरी हुनेछ।
या एलिमिनेसन सेक्योर गर्ने भिजन सायद नोफियरले पाउँछन् अथवा अरू स्पोर्ट्सको लागि बन्छ जस्तो देखिएको छैन। अनि भाइपर नकआउटको टिमको तर्फबाट पनि अघि अंशले भने जस्तै उनीहरूले सपोर्ट पनि प्रोभाइड गरिदिएका छन् र प्रेसर पनि भइरहेको छ भन्ने जस्तो अवस्था होरो स्पोर्ट्सको लागि रहेको थियो। लोवर पोर्सन साइडतर्फ निकालिएको नकको एलिमिनेसन सेक्योर गर्ने बारेमा भाइपर नकआउटले पनि सोच्दैछन्। होरो स्पोर्ट्सको प्लेयरले निकालेको नकको एलिमिनेसन सेक्योर गर्ने बारेमा पनि सोचिएको त होला। त्यहाँ प्लेयर रिकभरी चल्दैछ, एउटाको एलिमिनेसन सेक्योर भयो, मेबी होरो स्पोर्ट्सको नकवाला चाहिँ प्लेयर उठेका छन्। ओके, भाइपर नकआउटको लागि त्यो एलिमिनेसन सेक्योर हुन पुग्ने बित्तिकै प्लेयरले त्यो पोजिसनलाई हेर्न अलिकति इन्ट्रेस्ट कम देखाउन थाले। बाँकी होरो स्पोर्ट्सको प्लेयरको पोजिसनको पनि प्रिसाइज आइडिया भने चाहिँ रहेको त थियो नै। नो फियर एङ्गल चेक गर्दैछन्, अघि नक निकालिएको पोजिसनलाई पनि आँखा लगाउने बारेमा त उनले हेर्ने नै थिए। अझै पनि डाउट छ त्यो कम्पाउन्डमा प्लेयर छ कि बा भनेर यसो हेर्न खोजिराखिएको छ। जोन क्लोजिङ भइराखेको अवस्था त्यहाँ पक्कै पनि रहेको त थियो नै। होरो स्पोर्ट्सलाई एउटै मात्र अप्ठ्यारो अवस्था यही छ कि बाहिर निस्किएर त्यो एङ्गललाई चेक गर्न खोज्दाखेरि भाइपर नकआउटको प्लेयरले पछाडिबाट सर्ट दिने चान्स।
अर्को एउटा प्लेयर, ओके अर्को एउटा स्नाइपर लगाइएको छ यहाँ। हुन त जोनको क्लोजिङ छ, सायद फेरि रिभाइभलको चान्स लिन्छ होला जस्तो लागिरहेको छ मलाई। टिम स्पिरिट गाडी छ, रिभाइभलको लागि एकजना निस्किन खोजेको जस्तो मैले देख्दैछु, गाडी प्रिपेयर पनि गरिँदैछ उता। यता भाइपर नकआउटसँग सायद लेटर फेजको आर्की पार्कको ब्याटल हो स्पोर्ट्सको लागि हुने जस्तो देखिरहेको छु। स्लिपले कति नक निकालेको छ नहममा, सबै किलमा कन्भर्ट भएको त छैन, बट उता नक निकालिएको छ। अब थाहा छ यहाँ तिनवटा टिमको ब्याटल हो, एउटा कहाँ छ, अर्को कहाँ छ, अर्को कहाँ छ भनेर। भाइपर नकआउटसँग राम्रै ठाउँ छ, बट त्यो बिचमा देगिस्तानका प्लेयरलाई देख्न सकिन्छ त्यहाँ, उनले पनि राम्रो ठाउँ बनाएको छन्। नक निकालियो बाई the way स्पोर्ट्सको तर्फबाट, एलिमिनेसन सेक्योर गर्ने कोसिस छ, सेक्योर गरियो पनि। फ्री स्टाइलर त्यहाँ छन्, उनलाई स्मोकले ढाकेर राखिएको छ। टिम स्पिरिट ओरे स्पोर्ट्सको एगेन्स्टमा नक खोजिरहेको छ ताकि ट्याक्क ब्रुटल पुस गर्न सकिन्छ भनेर, जस्ट लाइक यस्टरडे जुन उनीहरूले गरेको थियो। अहिलेको नो त्यो साइडमा गएन गाडी लिएर अन्त कतै जाँदैछ टिम स्पिरिट, गाडीबाट उतारियो स्काईको तर्फबाट। अर्को प्लेयर कित्सुनीलाई पनि डाउन गरियो, एलिमिनेसन सेक्योर गरिदिएछ। म्याटिक मुखमा पुगे, गाडीको सिट चेन्ज गरेर हान्ने कोसिस गर्दै थिए, बट त्यो गर्न पनि सफल रहेनन्। भाइपर नकआउटको लास्ट म्यान स्ट्यान्डिङ त्यहाँ देख्न सकिन्छ। अर्को प्लेयर रिभाइभ गर्नको लागि चान्स सायद लिनुपर्ने होला। त्यो बिचमा होरो स्पोर्ट्स पनि अब सक्रिय पक्कै पनि हुनेछ। त्यो प्लेयरलाई पनि फिनिस गरियो। Now it's 4v1। होरो स्पोर्ट्सको डेली एक चिकन डिनरको कोटाको लागि उनीहरू जाँदैछ। 10 एलिमिनेसन यहाँ बन्यो। लास्ट प्लेयरलाई खोजिनेछ। अलिकता डर लाग्छ देगिस्तान देख्दाखेरि, because हिजै नै 1v3 खाएको देगिस्तानसँग। पहिला सायद फिगर आउट गर्ने कोसिस गरिएला कि एक्ज्याक्टली यो प्लेयर कहाँ लुकेको छ भनेर, त्यसपछि अरू केही होला भयो भने पनि। देखियो, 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 गाडीले कुच्ने कोसिस, एक किल लगाएर साथीले चढायो त्यहाँ। देगिस्तानको लागि अर्को एउटा एलिमिनेसन। एकजना प्लेयर बचेको थियो, त्यहीँबाट त्यत्रो मिठो पोइन्ट लिएर गयो। डिजियो भनेपछि सायद आँखा चिम्म पुसको लागि नजालान्। स्काईको नेड आयो, त्यसले काम गरिदियो। अनि होरो स्पोर्ट्स अर्को एउटा चिकन डिनर। अघिल्लो म्याच खराब थियो, बट इन्स्ट्यान्ट रिकभरी।
राम्रो रिकभरी अनि राम्रो गेम प्ले। तपाईँले अघि जुन भन्नुभयो, तिरबाट सुरु भएको यो प्लेन पाथले मिडवे हुँदै हुँदै गएको देख्न सक्छौँ। अनि अहिलेको यो अवस्था
पछाडि हटिसकेका थिए। उता नोफियरलाई पनि सपोर्ट चाहिने होला, because त्यो पोजिसन उनीहरू लुज गर्न चाहँदैन। त्यो बिचमा भर्चुअस प्रो हिल चढ्न खोजेको र नो, त्यो हिलको पोजिसन के छ भन्दा फाइदा हो, तपाईँले देख्नु भएको छ, बट प्रब्लम पनि हो त्यो पोजिसन। किन भन्दा तपाईँ एक साइडमा बिजी हुनुभयो भने सबै अरू सबैले घेरिहाल्छन् त्यहाँ। एक गोली लगाउनु पर्ने थियो भर्चुअस प्रोको अर्को प्लेयरको एगेन्स्टमा। पहिलो एलिमिनेसन पोइन्ट्स निकाल्ने मौका उनी चोरी भयो, त्यो सायद चोरी भएको छ। भर्चुअस प्रो पुसको लागि आइसक्यो यहाँ। नोफियर बस्नुपर्ने हुन्छ, एक्लै छन् यो साइडमा उनी, सपोर्ट चाहिने छ उनलाई। पहिलो नक उनले निकाल्नु पर्ने हुन्छ, या त उनका पार्टनर आउनु पर्यो। पार्टनर आइ त सकेका छन्। त्यो बिचमा नोफियरले निकाले, नोफियरले बचाए, नोफियरको राम्रो इन्भल्भमेन्ट। दगिस्तानले एक प्लेयरलाई नक निकालेको छ, जसलाई पनि लो एचपी बनाएका थिए। नोफियरलाई जे कामको लागि यहाँ राखिएको थियो, उनले पर्फेक्टली त्यो गरेर देखाएका छन्। यता भाइपर नकआउट एज खोजिरहेको छ, यहाँभन्दा अगाडिपट्टि एक्सपोज हुन्छ सायद। होरो स्पोर्ट्स कुर्दैछ, एभरेस्टमा कोही छ, आइडिया भयो होला अब त भाइपर नकआउटलाई।
माथिल्लो साइडमा प्लेयर छ भन्ने कुराको आइडिया भइसकेको छ। गाडी लिएर गएका उनीहरू रोकिनेछन्, केही क्षण हेर्नेछन् अगाडिको अवस्था के छ, कहाँसम्म एक्सटेन्ड गर्न मिल्छ, त्यो सबै कुरालाई नोट गर्न खोजिएला। यता होरो स्पोर्ट्सका प्लेयरहरू पनि डिफेन्ड गर्न रेडी छन्। स्लिपी कमिटमेन्ट देखाइदिए उनले। त्यहाँ प्लेयरले यसो टाउको मात्र के देखाउन खोज्दै थिए, त्यो बिचमा स्प्रे दिइसकिएको छ। भाइपर नकआउट स्योरिटी पाए कि यहाँ प्लेयरले हामीलाई हेर्दैछन् भनेर डिभाइन मौका खोज्दैछन्। उनले पनि केही सट दिन सक्छन्, ड्यामेज दिन सक्छन्, नक निकाल्न सक्छन् कि भनेर, बट डिभाइनको अगेन्स्टमा हेभी ड्यामेज डिल गराइयो। इनफ्याक्ट डिभाइनले डिफ्रेन्ट डिरेक्सनबाट पनि मेबी सट फेस गर्दै गरेको हुन सक्नेछ त्यहाँ। भाइपर नकआउटका प्लेयरहरूको अब जोनको एजको यो एरियाबाट आफूलाई फर्दर मोर अगाडि लिएर जाने कुरामा अझै पनि जोनको सेन्ट्रिक एरिया अथवा अझ जति सकिन्छ होरो स्पोर्ट्सको नजिकै नजिकै लिएर जाने कोसिस भने चाहिँ उनीहरूले पक्कै पनि गर्नेछन्। लर्ड गाडी लिए सिधै माथिल्लो साइडतर्फ पुग्नेछन्, मुखैमा पुग्ने कोसिस उनको तर्फबाट थ्रोएबलको साथमा स्वागत गर्न चाहनेछन्। होरो स्पोर्ट्सका प्लेयरहरू स्प्याम गर्नेछन् यहाँ थ्रोएबलको। अहिलेसम्म कुनैले नक निकालेनन्। लर्डको अगेन्स्टमा आएको थ्रोएबलले केही रिजल्ट दियो ड्यामेज वाइजमा। ऊ अर्को डिरेक्सनबाट पनि अब आउनेछ होरो स्पोर्ट्सको लागि। थ्रोएबल आफूले मात्र फाल्ने भन्ने जस्तो अवस्था रहेन। स्काईले थोरै पोजिसन चेन्ज गर्ने बारे सोचेका छन्, बट स्काई तल झरेको मेबी नोट गरिएको छ। अल्फा बोईको पनि मुखै छेउमा पड्किएको थियो नेड, बच्न पुगे। होरो स्पोर्ट्सको लागि यो ब्याटल जसरी पनि डिफेन्ड गर्नै पर्ने हुन्छ। अल्फा बोई भर्सेस स्काईको बिचको वान अन वान पर्न सक्नेछ। स्काई पोजिसनको बारेमा प्रिसाइजली आइडिया भइसक्यो अल्फा बोईलाई। उनी पुरै त्यही तरिकाले रियाक्ट गर्न खोज्दैछन्। अल्फा बोईको पोजिसनलाई पनि स्काईले नोट गरेका छन्। नेड फाल्न त खोज्दैछन्, कुनैले पनि रिजल्ट अहिलेसम्म दिएको छैन। कतिवटा थ्रोएबल युज भइसक्यो यहाँबाट, दुईतर्फी गर्ने हो भने 15-20वटा युज भएको थियो। फाइनल्ली स्काईको नेडले अल्फा बोईलाई डाउन निकालिदियो। अब यहाँ भाइपर नकआउटको टिम थोरै सोच्न बाध्य हुनेछन्, पार्टनर बचाउने कसरी भन्ने कुरालाई लिएर। स्काईले फेरि फलोअप नेडको लागि प्रयास गर्ने भए। मैले एक्ज्याक्टली कहाँ फालेको थिएँ नेड उनलाई याद छ। अर्को प्लेयरको अगेन्स्टमा पनि फाल्न खोज्दै थिए, त्यो प्रोजेक्टाइल अलि तलसम्म पुग्यो। फलोअप नेड अझै पनि आउँदैछ र स्पोर्ट्स भएको सबै थ्रोएबल युज गर्दैछन्। सबैजना फेरि एउटै साइडमा डिस्ट्र्याक्टेड छन् भन्ने पनि छैन। नोफियर अर्को अलग डिरेक्सनलाई पनि प्रायोरिटी दिँदै गरेको अथवा उनी उतापट्टि हेर्दै गरेको हामीले नोट गर्न सक्छौँ यहाँ।
यो फाइटले गर्दा अर्को team by the way Everest चढ्ने मौका पाइसकेको छ। उता एजमा देख्दै हुनुहुन्छ, एभरेस्ट चढिसकेको छ कुनै टिम। अब त यहाँ थर्ड पार्टीको मौका सोचेर आउँछ कि नै भन्ने पनि कुरा हो। अब त युटिलिटी सायद अलमोस्ट नबचेको अवस्था बनिसकेको होला। नेड अर्को गएको छ त्यहाँ, त्यसले पनि काम गरेन। यत्रो थ्रोएबल्स बसायो, बट नक फिनिस भएन। अनि अर्को एउटा नक इनिसिएट पनि भएन। अझ एउटा नक इनिसिएट भएको भए सायद पुसको लागि टिम अगाडिपट्टि आउने बारेमा सोच्थ्यो पनि होला। यस्तो यस्तो एङ्गल खोज्दैछ, यस्तो यस्तो एङ्गलमा थ्रोएबल्स लगाइदिएछ, बट त्यसले हेल्प गरिसकेका चाहिँ छैन। यता अल्फा बोय बच्छु कि भनेर अब चाहिँ जाँदैछन्, कसैले देख्ने छैन। रिभाइभल ओके अब हुने भयो। उता टिम स्पिरिट त्यो बिचमा हिल चढ्न पायो। मैले भन्दै थिएँ माथिपट्टि हिल चढ्न भ्याउँछ भनेर। नोफियरले पछाडिपट्टि हेरेको त अवस्था होला, बट दुई साइड एकचोटि फोकस गर्नुपर्दा गाह्रो चाहिँ अफकोर्स पर्ने नै हो। टिम स्पिरिटको प्लेयरहरूलाई वार्निङ सट दिँदैछ। एपिजी पनि त्यो हिलको छेउछाउमा नै रहेको छ।
इन्ट्रेस्टिङ रहनेछ यो ब्याटल, किन भन्दा भएको युटिलिटी त अलमोस्ट सकिसकेको छ होरा स्पोर्ट्सले, उनीहरूसँग खेल्न युटिलिटी छैन। भन्दै थिएँ म, यो ठाउँ यस्तो हो, तपाईँ एक साइडमा पुस गर्न जानुभयो भने अर्को साइडबाट टिम चढिदिन्छ अनि तपाईँ बिचमा फस्नुहुन्छ। नोफियरले लास्ट टाइम बचाएका थिए, अब फेरि त्यो पोजिसन खोसियो। अब भाइपर नकआउटलाई हानेरै खेल्ने बारेमा सायद सोच्नुपर्ने होला, बट त्यो बिचमा दगिस्तानले नक निकालेको छ। हेर कतिवटा टिम छ, हेरौँ न यो ठाउँमा। एपिजी त्यहाँ छ, एपिजी भन्दा माथिपट्टि टिम स्पिरिट चढिदियो, ड्याम डुम चान्स लिएर भए पनि, अनि उनीहरूको क्लोज गन पावर राम्रो छ, त्यहाँसम्म चढ्नु प्रब्लम हो, चढेपछि अलमोस्ट एलिमिनेसनको लागि उनीहरूले फोकस गर्न नै सक्छ। इन्ट्रेस्टिङ सिचुएसन यहाँ छ। उता टिम स्पिरिटले पनि नक भएको प्लेयरलाई सायद बचाउन भ्याउने छ। और स्पोर्ट्सको फोकस भनेको मेरो हिसाबले अब अगाडिपट्टि नै हुनुपर्छ, भाइपर नकआउटलाई नै वाइप गर्ने सोच्नुपर्छ अनि त्यसपछि प्लान गर्नुपर्ने हुन्छ। बट अपग्रेडले देख्दो रहेछ अनि नक निकालिदियो त्यहाँ स्काईलाई, स्काईलाई फिनिस नै गरियो। त्यो लेफ्ट साइडबाट हो, त्यो त हिलमा आएको टिम पनि होइन, यही हो। यी फाइदा घाटा जे त क्यालकुलेट गर्नुहोस् त्यो ठाउँमा बस्नुको।
इक्वल अमाउन्ट अफ एडभान्टेज डिसएडभान्टेजमा बुझिनुपर्ने हुन्छ टिमलाई। जिगल त्यो बिचमा स्मोकभित्र भएका प्लेयरहरूको अगेन्स्टमा कनेक्सन ल्याउन त खोज्दैछन्, सर्ट गन लगाउन खोज्दै दुई प्लेयरलाई डाउन निकाल्न यहाँ सफल। मेबी जिगलको तर्फबाट पनि त्यो कनेक्सन आउँदै थियो, उनको पार्टनरले पनि सर्ट दिँदै रहेछन् एज अ सपोर्टिभ सर्ट। हो र स्पोर्ट्सको टिम डिफेन्ड गर्दै त थिए, त्यो बिचमा अर्को प्लेयरहरूले पनि इन्ट्री देखाए। टिम स्पिरिटका प्लेयरहरूको पनि इन्ट्री भएको हामी देख्न सकिन्छ। स्लिपीको राम्रो सपोर्ट पनि रहेको रहेछ अघि त्यहाँ जिगलको ब्याटलमा। अपग्रेडहरूको साइडबाट च्यापियो हो र स्पोर्ट्स। अब त यो सिचुएसनमा हेरिन्छ भने उनीहरूलाई मल्टिपल एङ्गलबाट पुरै प्रेसर दिइनेछ। थ्रोएबल आउनेछ जिगलको अगेन्स्टमा, डाउन निकालिदियो, त्यसले फलोअप नेटको लागि यहाँ अरू जाने कोसिस चल्दै थियो। अब अपग्रेड भर्सेस टिम स्पिरिटको बिचमा ब्याटल डिस्ट्र्याक्ट चाहिँ हुनुपर्छ, जसले गर्दाखेरि केही रिकभरीको मोमेन्ट यहाँ पाउनेछ हो र स्पोर्ट्सको टिमले। त्यो टाइमिङ पाइएको खण्डमा प्लेयरहरूलाई क्विकली उठाउन बारेमा चाहिँ सोच्न पक्कै पनि सकिन्थ्यो। म्याटिक सर्ट दिन इन्ट्रेस्ट देखाउँदै थिए, उता एएसटीका प्लेयरले पनि नक फेस गरेको थियो। फिल्ममा हामीले भर्खरै नोट गर्न पाएका थियौँ, एक प्लेयर मात्रै सर्भाइभिङमा रहने भए टिम स्पिरिटको लागि टु म्यान डाउन, डुओमा पनि त्यो एक प्लेयरको एचपी त बारमा एकदमै कम देखिँदैछ। अनि नेड आउनेछ, त्यसले पनि काम गरिदियो। किट्सुने एउटा पार्टनरलाई के भर्खरै बचाएका थिए, उता अर्को पार्टनरले नक फेस गरिसकेका छन्। स्मोक लगाउँदै प्लेयर बचाउने प्रायोरिटी यहाँ पक्कै पनि देखाइनेछ। अपग्रेडको टिम कति धेरै थ्रोएबल युज गर्दैछन्, टिम स्पिरिटको अगेन्स्टमा पनि उत्तिकै युज गरिराखिएको थियो। अझै पनि यहाँ होरा स्पोर्ट्सको प्लेयरहरूलाई समातिँदैछ भने उता टिम स्पिरिटको प्लेयरलाई सिम्पली स्पट गर्छन्, डाउन निकाल्छन्, एचपी छैन उनको, हिल गर्नुपर्ने हुन्छ। नेड आएको आइछ, के गर्ने के नगर्ने थाहा छैन। नेटको झिल्काले नक निकाल्ने हो। अब त एएसटी निस्क्यो लबीबाट बाहिर। नोफियर एकले के गर्न सक्नेछन्? सर्टगन बजाए, दोस्रो प्लेयरलाई पनि डाउन निकाल्नेछन् उनले। तेस्रो प्लेयरको अगेन्स्टको प्रयास त रहने थियो, तर गरून् त गरून् के, गरोस् त के गरोस् हो र स्पोर्ट्सले, कता फर्कियोस्, कता हेरोस्, कसलाई हानोस्, गाह्रो थियो यो माहौलमा यहाँबाट निस्किनुपर्ने अवस्था। तर अपग्रेडसँगको ब्याटल सायद सकाउँ भनेर टिमले सोच्दैछ कि, त्यही नै देख्दैछु म त। अपग्रेडका प्लेयर पनि पोजिसन चेन्ज गर्ने बारे सोच्दैछन्। सर्कल देखियो एउटा कुना साइडतर्फ बन्दै गइसकेको छ, जसले पानीको पोर्सन पनि केही हदसम्म समातेको देखियो भने यता नो फियर अलिकति भए पनि रिस्क कम हुने गर्छ यो भेहिकलको साथमा अगाडि बढ्दाखेरि। त्यही भेहिकलको सहायता लिएर अगाडितिर बढ्ने कोसिस गर्दै थिए। गाडीलाई डिस्ट्रोय गरिँदैछ, गाडी पड्काउने कोसिस त्यहाँ पक्कै पनि गरिएला। अपग्रेडका प्लेयरलाई डाउन निकाले, अप्रोच त थियो बट स्काईलाई नक निकालियो। फलोअप प्लेयरहरू प्रेसिङको लागि आउन खोज्दैछन्। स्लिपी थियो बिचमा, पार्टनर बचाउनुभन्दा पनि अगाडि आएको प्लेयरलाई नक निकाल्ने बारे सोच्दैछन्। थ्रोएबल आउने कुराको स्योरिटी त्यहाँ पक्कै पनि रहेको छ। होरा स्पोर्ट्सको टिमको तर्फबाट प्लेयर बचाउन अलि बढी नै च्यालेन्ज फेस गर्नुपर्ने हुन सक्नेछ। जिगलले राइट टाइमको नक निकालिदिए, रिकभरी चाहनेछ होरा स्पोर्ट्स, तर यतातिरबाट रुजेन आएका छन्। रुजेनको अगेन्स्टमा पनि सर्ट दिने कोसिस, थ्रोएबल फाले उनले, जसले केही एचपी कम गराएको छ। स्लिपी आफ्नो पार्टनर बचाउन खोज्दैछन्, पार्टनर ब्लिड आउट हुने अवस्था हुन पुग्ने थियो। नोफियरको एउटा मिठो नेड जसले काम गरिदियो। होरा स्पोर्ट्सको लागि प्लेयर बचाउने मौका बन्न पुग्यो। नोफियर बस्नुपर्ने हुन्छ, नक फेस उनले नगरून् म भन्दै थिएँ, बट सम how त्यो एग्रेसनको लागि उनी गएर आफ्नो पार्टनर यता रिभाइभल फेस चाहिँ भने गरिसकेका छन्। जिगल आउँछन्, भेहिकल रन ओभरको साथमा एलिमिनेसन सेक्योर गर्छन्। नोफियरलाई फेस गर्नु परेको छ, बट यो ब्याटल इन्टेन्स थियो।
मजा आयो यो यसको ब्याटल हेर्नको लागि। उता एएसटीले पनि हेर्दैछ, म खुसी छु। एएसटी यो म्याचमा फाइनली सर्भाइभ गरेको छ। हामी भन्ने गर्छौँ सेकेन्ड हाफमा उनीहरू राम्रो खेल्छ भनेर। यता 40को टिमले प्रब्लम दिन थालेको रहेछ। स्काईलाई पुस गरिदियो, एक्लै थिए, उनलाई फिनिस गरिदिएको छ। एक नक चाहिने छ यहाँ बाई the way, यदि यो फाइटमा इन्ट्रेस्टेड रहनको लागि। बट दुईटा साइडबाट सायद देखि, तिन साइडबाट देखिँदो रहेछ। एक त एएसटीले हान्यो, दोस्रो एपिजीले हान्यो, तेस्रो 40को टिमले पनि हानिरहेको छ होरा स्पोर्ट्स। यहाँ अब नो फियरलाई देख्न फेरि सकिन्छ माथि टिम स्पिरिटको तर्फबाट पनि, त्यताबाट पनि नेड आउँछ भनेर आशा गर्न सकिन्छ। नेडको कुरा गर्दै थिएँ म, दुईवटा फर्स्ट एड त रहेछ यहाँ नो फियरसँग। नजिकै क्लोजिङ गरिएको छैन, साइडमा क्रेट छ, लुट्नको लागि सायद थोरै चान्स हुन सक्छ। हेर्ने चाहिँ कता, प्लेयर रिभाइभ गर्न त सम्भावना रहेन। 5 आइसक्यो, एलिमिनेसन सर्भाइभल एक कमसेकम आइसकेको छ। अब एउटा टिम निस्क्यो भने दुई पनि आउनेछ। यता एएसटीले राम्रो कम्पाउन्ड समातेको छ। उनीहरूको उही सेकेन्ड हाफ राम्रो भन्ने फर्मुला सायद यहाँ पनि लाग्ला जस्तो छ। सेकेन्ड हाफ निकाल्ने मुडमा छ उनीहरू। दुई प्लेयर को एलिमिनेसन पोइन्ट्स उनीहरूले आफ्नो झोलामा राखेको देख्न सकिन्छ भने सबसे इम्पोर्टेन्ट चारैजना प्लेयर बचाएर राखेको पनि छ। टिम स्पिरिटसँग बदला लिन सकिन्छ। बाई the way, हिजोको एक सेकेन्ड जुन उनीहरूको हातबाट थ्रु भएको थियो टिम स्पिरिटको एगेन्स्टमा, प्लेयर देखियो, बट आपसमा ड्यामेज ट्रेड त्यहाँ धेरै भयो, बढी केयरफुल हुनुपर्ने भयो। एपिजी डुओमा रहेको छ, खुसी हुने मौका उनीहरूले त्यति पाएन। भर्सस प्रो बाँची नै रहेको अवस्था देख्न सकिन्छ। उता फोर्टीले नो फियरलाई त निकाल्ने नै हो भन्ने तरिकाले गाडी घुमाइरहेको छ। त्यसमाथि तल एपिजी पनि रहेको थियो। सो नो फियर धेरै अफचुट थियो, त्यसले एक्स्ट्रा हेल्प गर्ला, बट जोन जानको लागि डिस्टेन्स धेरै कभर गर्नुपर्ने अनि I think फोर्टीले दिने छैन, त्यो मौका नै दिने छैन जस्तो लाग्छ मलाई। देखियो नो फियरलाई बाई the way गिली सुट लाएर क्रल गर्दै थिए, बट स्पट गरिएको छ। पाँच एलिमिनेसन, एक प्लेसमेन्ट गरेर 6 पोइन्ट्स लिएर यो म्याचबाट निस्क्यो। रोटेसन राम्रो भयो, पारिसम्म राम्रो आयो, अपग्रेडसँग राम्रो ब्याटल निकालियो, बट त्यसपछिको
ब्लिड आउट हुने अवस्थामा सायद म देख्दैछु त्यो प्लेयर या ब्लिड आउट हुने अवस्थामा नै रहेका छन्। एलिमिनेसन चाहन्थे ट्रिक्सले, कनेक्सन नै आइदिएन। फर्दर मोर ट्याप ट्याप सर्टको लागि प्रयास त गरिराखिएको थियो, त्यो एलिमिनेसन ट्रिक्सकै नाममा आएको छ। चाहे जो नक थियो उनलाई पनि बस्ने मौका बन्न पुगेको छ। टिम स्पिरिटसँगको ब्याटल सायद अब यहाँबाट बन्न पुग्ने म देख्दैछु। एसटी स्पिरिटको बिचको यो क्लासले रिजल्ट के हुने हो? डिजीको टिमलाई लबी छोडेर बाहिर निकालियो। टप फोरमा गेम कन्भर्टेड। रिकको नेड मिठो काम गर्नेछ। दुईटा प्लेयरलाई एउटै नेटको साथमा डाउन निकालियो। कन्फिडेन्स आयो एसटीका प्लेयरहरू हेर्ने बारेमा त सोचिएला, बट ट्रिक्स उतापट्टि एचपी कम हुन पुगेको छ। भेनम उनी त्यहाँ डाउन हुन पुगे। फोर्टीले डिफ्रेन्ट एङ्गलबाट छ्यापिदियो। एसटी दुई तिनवटा टिमको बिचमा पर्न पुग्नेछन्। दुई प्लेयर त फिनिस नै भए। जायो र रिकको अवस्था नाजुक हुन पुग्नेछ। जायो पनि डाउन हुन पुगे। रिकमाथि रेस्पोन्सिबिलिटिज आएको छ। यो ब्याटल त फोर्टीले आफ्नो नाम गर्दैछ जस्तो देख्न थालिसकियो। उता टिम स्पिरिटका डुओ प्लेयर रिकको पोजिसनको बारेमा आइडिया उनीहरूलाई पक्कै पनि रहला। एसटी राम्रो प्लान एक्जिक्युट गर्दै थिए। दुई नक निकालेपछि सायद धेरै कुरा सोचिसकिएको थियो। एलिमिनेसन सेक्योर लगायतका कुराहरूको लागि जान्न थालिसकिएको थियो, but all of the sudden फोर्टीको प्लेयरको इन्ट्रीले टिमलाई लबीबाट बाहिर निकालिदियो। अब टिम चाहिँ सकिराखेका छैनन्। कन्सर्निङ उनीहरूको लागि त्यही नै छ कि ड्रप क्लासेस वाइजको कुराहरू अझै पनि फ्युचरमा रहेको भइसक्दाखेरि रिजल्ट वाइजमा अहिले पनि गरिए।
बल्ल तपाईँ अगाडिपट्टि जानुहुन्छ त ठुलो झड्का हुनेछ यहाँ त। ओके, अहिलेको लागि क्लास बन्दैछ यहाँ। नक निकाल्ने मौका, नोफियरसँग सर्टगन रहेको थियो, दुईटालाई कनेक्ट गरे। फाचे गेमिङ एगेन्स्टको ब्याटल रहेको रहेछ। कहाँबाट यो ब्याटल बन्न गयो? हुन त अफकोर्स घर नजिकै थिएन, जसरी तसरी जानुपर्ने भन्ने अवस्था, बट कम्पाउन्डमा कुनै टिम देख्दैछु, नाम उनीहरूको चाहिँ देख्न पाइएको छैन। अपग्रेडसँग यसो गोली हाना हान्छ यहाँ होर स्पोर्ट्सको हुँदैछ। जोनभन्दा बाहिरको फाइट छ, सो that's why priority रहनेछ अथवा कोसिस रहनेछ पक्कै पनि नक नहो भनेर। सायद नक निकालिएको थियो, त्यही भएर अलिकति बढी इन्ट्रेस्ट देखाइएको जस्तो लाग्यो। राइटबाट आरामले जोनको एज समातेको अथवा त्यहाँबाट खेल्न मिल्ने ठाउँ चाहिँ छ है भनेर हामी देख्न पनि सक्छौँ। त्यहाँ स्लिपी एउटा मात्रै फर्स्ट एड छ। लडाइँ यहाँ हुँदैछ अनि कुन टिमसँग हुँदैछ भनेर। ओके, जोनको ठिकठाक ठाउँमा पुगेको छ, राम्रो ठाउँ भन्न त सायद मिल्दैन, बट R3G त्यही नजिकै रहेको छ। टिम स्पिरिट पनि त्यही छ। फेरि यदि आर थ्रीसँग लडाइँ भयो, किलफिड देखियो, यहाँ एलिमिनेसन उठाउन मिल्छ भनेर लाग्छ भने यो टिम आइदिन्छ पनि। फेरि टिम स्पिरिटको स्पेसली कुरा गर्ने भने अरू स्पोर्ट्सको लागि यहाँसम्म
पोजिसन सेट गरेर भने चाहिँ बसेका छन्। अल्फा बोईको एन्ट्री ट्रिक्सको नजिकै हुन पुगेको रहेछ। थ्रोएबलको साथमा ट्रिक्स जान खोज्दैछन्। अल्फा बोय एकेएमको साथमा क्लोज रेन्जको ब्याटलको लागि उता डिबिएस लिएर ट्रिक्स, अनि ट्रिक्स र क्लोज रेन्ज अनि डिबिएसको कहानी त अलग नै छ। We know that त्यो प्लेयरले कनेक्सन ल्याउन सक्छन् भनेर विश्वास राख्न सकिन्छ। इनफ्याक्ट त्यहाँ पार्टनरलाई पनि बोलाइएको छ, हामी देख्न सक्छौँ। एएसटीका प्लेयरलाई सहज नै
अपग्रेड यता प्लेयर उठाउँदैछ र स्पोर्ट्सको नजिकै R3G को एन्ट्री भइसकेको। स्काईले नक निकाल्नु पर्ने हुन्छ यहाँ। ओ, एचपी डट बनाएका थिए उनले, बट नक निकाल्न सकेनन्। जिगल पनि फसिसकेको अवस्था हो। जोनको एज त बनेको रहेछ, बट 2v4को ब्याटल निकाल्नु पर्नेछ। नोफियरको हातमा एउटा मात्रै थ्रोएबल छ। टिम यत्रतत्र थियो because compound त थिएन त्यहाँ खेल्नको लागि। त्यहीँ नजिकै गाडी पड्काएर गाडीलाई कभर बनाएर जसरी खेल्न मिल्छ भन्ने अवस्था रहेको थियो। नोफियरले ड्यामेज खायो अन्त कतैबाट, सायद टिम स्पिरिट हुनसक्छ त्यहाँ। जिगलले नेटको साथमा नक निकाल्ने कोसिस गर्दैछन्। गाह्रो देख्दैछु मलाई यो सिचुएसनबाट सर्भाइभ गरेर बाहिर आउनको लागि। त्यसमाथि प्रेडिक्ट गरेर ऊ मलिकले मोलोटप लगाइहाले त्यहाँ। प्रिभियस टिममेट्सहरू थिए मलिक र जिगल, अब अहिलेको लागि अपोनेन्टको रूपमा खेल्नुपर्नेछ। नोफियरलाई पड्काइएको छ नेटको साथमा। अब jiggle last man standing. Pink man, उनको एचपी अलिकता कम त भएको थियो, बट पुस गर्नको लागि एकजना सायद गाडी लिएर गइसकेको छन्। अपग्रेडको साइडमा हेर्दैछ होर स्पोर्ट्सको बचेको प्लेयर ले जिगल आफ्नै नेटमा
भयो। बेबी उनले हिल गर्न पाउँथ्यो होला। भेनमलाई डाउन निकालिएको छ। जायद थ्रोएबलको साथमा जानुपर्ने हुन्छ। गन चलाउने बारेमा सोच्दै सर्ट गन जितियो त्यहाँ। एएसटी निस्कियो यो ब्याटलबाट पनि। त्यति गाह्रो नपर्नु पर्ने हो अथवा त्यही नै भन्ने छ, जान सकिँदैन।
भन्दैछ त टिमहरू त्यहीँ जानुपर्ने र
उनीहरूको पनि एकजना प्लेयर चाहिँ नक रहेको छन्। त्यसमाथि यहीँ भर्चुअस प्रोले हेर्दैछ, यो प्लेयरबाट त आज डराउनु पर्नेछ। डरै लाग्ने गरी यो प्लेयर खेलिरहेको छ आज। यता एरागनले आरामले नक गरेको प्लेयरलाई फिनिस गर्न पाउने, अर्को प्लेयरलाई पनि नक निकाल्न पाउने। ओपनमा जोन क्लोजिङ हुन थालिसकेको थियो यतिखेर त प्लेयर रिभाइभ गरेर पनि रिभाइभ हुन्थेन, बट येट चान्स लिइदिएको थियो। यहीँ साइडमा हिलमा प्लेयर छ, त्यो सायद मार्क गरिएर उता अर्को प्लेयर पनि नक भयो। त्यो बिचमा हो स्पोर्ट्सको कुरा गर्ने हो भने चाहिँ भर्चुअस प्रोका यो डुओहरू हेर्छन् हेर्दैनन्, के गर्छन्, उनीहरूको प्लान के रहेको छ। स्मोक यति धेरै पप भयो भनेपछि यहीँ साइडमा प्लेयर छ पक्कै बुझिएको होला, त्यो तरिकाले खेलिनेछ पनि। स्काईलाई बाँच्न गाह्रो छ, पुरै टिमलाई बाँच्न गाह्रो छ, बट जोनको क्लोजिङ भएको हुँदा सायद चान्स नलिएर सर्कलतर्फ थोरै फोकस गरिनेछ। R3Gले नक निकालिदियो, सही गरिदियो। अब यो टिम जोनमा
अन्तिम एक प्लेयरको अगेन्स्टमा चढ्नको लागि आइक्यू के क्लच पुलअप गर्न सक्छन् त यहाँ? उता हो र स्पोर्ट्सको टिम लबी छोडेर बाहिर एक हुनुपर्ने हो, आफूसँग नम्बर छ, अगाडि दुईजना लगायतका कुराहरू हुन्छ, बट गइयो अनि यसरी निस्किनुपर्छ कि केही शब्द नै छैन मसँग त। एकदमै जटिल तरिकाको पुस रहन पुगेको थियो टिमको, जहाँ फ्लप सो हुन पुग्यो फेरि एकपटक। यता टिएसका प्लेयरहरूलाई पनि स्पट गर्ने कोसिस रहेको त थियो नि। ट्रिक्स ओपनबाटै मुभ गर्दैछन्, गट्सी मुभ थियो ट्रिक्सको, आइक्यूलाई पिन गरिनेछ यहाँ जाएको तर्फबाट। हुन त त्यो प्लेयरको एचपी पनि छैन, हिल गरेर भ्याउँछन् र उनले भ्याएछन् भने पनि कतिन्जेलसम्म होल्ड गर्ने र त्यहाँ त्यो पनि पोसिबल रहेको चाहिँ छैन। यता फोर्टीका प्लेयर जोनकै साथमा वाइप हुनुपर्ने अवस्था आएको छ भने टप 5मा गेम कन्भर्टेड। एएसटी सरप्राइजिङली कुनै पनि एलिमिनेसन पोइन्ट उनीहरूको पकेटमा आइसकेको छैन।
बट नम्बर बचाएको छ, म त्यसैमा खुसी छु, because elimination letter फेजमा निकाल्न नै सक्छ। चिकन डिनर उनीहरूले मोस्टली एम गर्ने हो, भोलि पनि उनीहरूलाई फेरि खेल्नु छ। लेटर फेज त उनीहरूले समाउ रिकभर गर्ने गर्थे, त्यही नै आश गर्न सकिन्छ। यता नोमी एक्लै छन्, बाँकी सबै प्लेयरहरू एकै ठाउँमा गुटुङटुङ छन्। त्यहाँ थ्रोएबल्स फाल्न कोही पुग्ने अवस्था त छैन, बट यता A1को टिमले चाहिँ फाइनल्ली अ म्याच बनाउँदैछ। 16लाई भेटाउन भेटाउन थाल्यो, बट कुरा के भन्दा 16लाई भेटाएर केही हुने होइन। एज 16को र उनीहरूको बिचमा 6 म्याचको त ग्याप रहेको छ। 47मा आयो, 50 पोइन्ट अराउन्ड टच गर्नुपर्ने छ। एएसटीको लागि एलिमिनेसन पोइन्ट्स अब चाहिँ सायद खाता खोल्न सक्छ। नोमी त्यहाँ छन् भन्ने थाहा पाइएको छ सायद, या प्लेयरको मुभमेन्ट त्यहाँ नोट गर्न सकिन्छ। थ्रोएबल्स रहेको छ तिनवटा, बट त्यो प्रोजेक्टाइल कभर गर्न अलिकति गाह्रो नै पर्ने हो। बट फाइनली पछाडिपट्टिको प्लेयर डाउन भएपछि अब यहाँ फ्रिडम भयो कि अब सकिन्छ भनेर रिगले नक निकाले, थ्रोएबल्स पनि गइरहेको थियो। अब यही एङ्गल पुस गर्ने चाहिँ एलिमिनेसनको लागि खेल्नेछ टिम। बाई the way उता भर्चुअस प्रो डुओ बचेको थियो, अघि नै बाटै डुओ बचेको छ भनौँ, त्यहीँ पनि अब यहाँ उनीहरू हरिफ नै खेल्दैछ, फेरि पनि हरिफ खेल्दैछ। एलिमिनेसन उठाइयो पनि अब थ्रोएबल्सको बर्सात पनि हुन थालिसक्यो, गाह्रो पर्नेछ। यो नेटले सायद काम गर्नेछ, स्क्वाड वाइप गर्नुपर्ने टिम स्पिरिटको, टिम स्पिरिटसँग बदला लिने मिठो मौका बनेको छ। ट्रिक्स त मुखमै पुगिसक्यो टिम स्पिरिटसँग, मिठो हिसाब सेटल समाउ भयो होला। रिक रङ टाइममा नक भएका छन्, बट अर्को निकाले, उनले टार्गेट गरिरहेका छन् एएसटीलाई जोनभन्दा बाहिर नै सिकाउने भनेर। मिल्की वेले एलिमिनेसन उठाइसके, ट्रिक्स के डिल गर्न सक्छन् र, बट लेफ्टबाट पनि सर्ट्स आउनेछ। मिल्की वेलाई एक्लै ट्याकल गर्ने चाहिँ सकिँदैन। जोनको एजमा थियो, अहिले गएर राम्रो स्पट अनि कम्पाउन्डको छेउछाउमा आफूलाई लगिसकेको छ यो टिमले। उता A1 chicken dinner नै खाने हो, अरू केही होइन, चिकन डिनर नै खाने हो भन्ने सोचमा चाहिँ खेलिरहेको हामी महसुस गर्न सक्छौँ। उता एएसटी तिनजना त भयो, जोनको एज पाउँछ कि पाउँदैन, जोनले छोयो भने प्लेयर ढलिहाल्ने, एउटा प्लेयरले हिल गर्न भ्याएको पनि छैनन्, गाह्रो छ त्यहाँबाट रिकभर गरेर बाहिर निस्किन। म्याच चिकन डिनर A1को हुन सक्ने बहुत ठुलो सम्भावना छ, त्यसले ठुलो राहतको सास दिनेछ टप 16को रेसमा टिमलाई।
हेरौँ, उनीहरूको लागि आइदियो भने पनि खुसी हुनुपर्ने अवस्था यहाँ पक्कै पनि रहनेछ। अडियन्सहरूको भ्युबाट पक्कै पनि सोचिनेछ। यतातिर एएसटीको लागि भेनम सर्ट आउन पुगे कि खतरनाक स्प्रे देख्न पाइयो त्यहाँ। मिल्की वे यसो मौका पाएका थिए, ट्याक ट्याक सर्ट दिए, हेडसट कनेक्सन आउँछ, रिजल्ट आउँछ। एएसटीका प्लेयरहरू अल अफ the sudden फेरि एकपटक नजिकै आउँछन् चिकन डिनर निकाल्नको लागि नम्बर झोकाएर र निस्किनु पर्ने। यस सर्भाइभल पोइन्ट्स पनि छ।
सिमिलर कहानी रहेको थियो। टप 16मा कतिको चेन्जेस भयो त? ओहो, धेरै ठुलो जम्प भएछ त A1को टिमको लागि त। स्टिल ओके R3G।